प्रदेश नम्बर 1मा यस वर्षको साउन तेस्रो सातासम्ममा 93.95% धान रोपाई। गत वर्ष यसै अवधिमा 56.74% मात्र रोपाई भएको कथन। लगातार मनसुनको प्रभाव, सिँचाइको सुविधा जस्ता कारणले रोपाई बढेको भनाई। जनकपुरधाम उपमहानगरपालिका 6 स्थित रामजानकी हस्पिटलमा एक महिलाको मृत्यु। डाक्टर र रेडक्रसका कर्मचारीको चरम लापरवाहीले गंगादेवी महतोको ज्यान गएको भनाई। फरक ग्रुपको रगत चढाएकै कारण मृत्यु भएको पीडितको आरोप। नुवाकोटका सबै स्थानीय तहमा कोरोना संक्रमणको जोखिम देखिएसँगै लकडाउन सरहको आवागमनमा रोक र सार्वजनिक सेवा प्रवाहमा कटौती। जिल्लाभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायातका साधन सञ्चालनमा रोक। स्याङ्जाको एक गाउँमा पाहुना आउँदा गाउँवासी नै पिरोलोमा पर्ने गरेको भनाई। घरमा पाहुना नआए हुन्थ्यो, आए पनि पानी नमागे हुन्थ्यो भन्ने बाध्यता रहेको कथन। गल्याङ 2 बटुवामा पानीको हाहाकार भएपछि 5 मिनेट तोकेर पानी भर्नुपर्ने बाध्यता। गुल्मीमा बजार जान घरबाट हिँडेका 55 वर्षीय बेगम बहादुर छेत्रीको मृत्यु। कालीगण्डकी गाउँपालिका 4 खोक्राका छेत्रीलाई पहिरोले बगाएको जानकारी। खोजी गर्दै जाँदा शव घिसिङ खोला किनारमा फेला परेको भनाई। मुगुको छायानाथ गाउँपालिका 2 गमगढीमा ग्लोबल आयामी बैङ्कको नयाँ शाखा सञ्चालनमा। नयाँ शाखाको सुरुवातसँगै बैङ्कको शाखा कार्यालयहरूको सङ्ख्या 258 पुग्यो। सबै क्षेत्र र वर्गसम्म बैङ्किङ सेवाको पहुँच पुर्याउने ग्लोबल आयामी बैङ्कको उद्देश्य। मानिसको चहलपहल बढ्न थालेपछि बैतडीमा मास्क लगाउन अनिवार्य। जिल्ला प्रशासनले मास्क नलगाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना लिन थालेको भनाई। जरिवाना स्वरूप 34,100 रुपियाँ सङ्कलन भएको जानकारी।